कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असोजको महिनामा के कस्तो रहने गर्दछ त? तपाई सम्पूर्णलाई विशेष गरेर यो च्यानलहरूमा स्वागत गर्न चाहन्छौँ र तपाईको पनि कर्कट राशि हो भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भदौको 1 गतेबाट त तपाईलाई शुभ फल प्राप्ति भइरहेको थियो र अब असोजको 1 गतेबाट कालपुरुषको चौथो राशि यानि कर्कट राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फलहरू प्राप्ति हुँदैछ त? सूर्यनारायणले आफ्नो पूर्व राशि सिंहलाई छोडेर कन्या राशिमा परिवर्तन हुँदै गर्दाखेरि कालपुरुषको चौथो राशि कर्कट राशि भएका व्यक्तिहरूको जीवनहरूमा के कस्तो उतार चढावहरू तपाईको जीवनहरूमा रहन सक्दछ त? जुन सूर्यनारायणको गोचर तपाईको कुन भावमा रहेको छ, तपाईको पराक्रममा वृद्धि गर्छ या तपाईको जीवनहरूमा सुखलाई वृद्धि गर्ने गर्दछ? तपाईको जीवनहरूमा जुन पढाइ लेखाइ क्षेत्रहरू एकदम सबल अनि सक्षम प्राप्ति हुने गर्दछ या तपाईको भाग्यबल भाग्य शक्ति विशेष गरेर बलशाली रहने गर्दछ? यो सम्पूर्ण विषयवस्तुहरू कर्कट राशि विशेष भएको कारणले गर्दा तपाईको पनि कर्कट राशि हो भने अन्तिम समय हेरेर साथ दिनुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर अवश्य गर्न नभुल्नुहोला। र अब सबैभन्दा पहिले कर्कट राशिको स्वभाव चरित्रलाई वर्णन गरौँ। र कर्कट राशि भएका व्यक्तिहरू सुन्दर आकर्षक स्वभाव भइरहेका र कम बोल्ने मिठो बोल्ने प्रकारको भइरहेका र हरेक धन कारोबारहरू क्षेत्रहरूदेखि लिएर हरेक आँखामा राख्दाखेरि पनि नबिजाउने खालका व्यक्ति भने कर्कट राशि भएका व्यक्तिहरूको स्वभावदेखि लिएर चरित्र रहने गर्दछ। यिनीहरू जीवनहरूमा धेरै जुन भावनात्मक हुने गर्दछन् र भावनाको कारणले गर्दा जीवनमा दुखी भइरहने गर्दछन्। प्रेममा ब्रेकअप भयो भने यिनीहरू के हुन्छन् त धुरु धुरु कोल्टे फर्केर रुनलाई पनि बेर लगाउँदैनन् जुन कर्कट राशि भएका व्यक्ति। र अब यस्तो मृदुभाषी अनि कर्कट राशि भएका व्यक्तिहरूको जीवनहरूमा के कस्तो फल प्राप्ति गर्दैछ त जुन सूर्यको गोचर फलले असोजको महिनामा? र अब तपाईको राशिदेखि कर्कट राशिदेखि सूर्यनारायणको गोचरीय फल भने तेस्रो भावमा परिवर्तन गरिरहेका जुन सूर्यनारायणले तपाईलाई अनन्य रूपमा आत्मबल, आत्मसाहस र तपाईको मनोबलहरूलाई एकदम प्रफुल्लित रहनेछ। व्यापार, व्यवसाय, राजनीतिक, विदेश वैदेशिक यात्राहरू तपाईका मंगलमय बन्नेछन्। सन्तान सुखहरू जीवनहरूमा भरपूर मात्रामा प्राप्ति गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्र तपाईको एकदम राम्रो रहनेछ र शिक्षाहरूमा पनि फड्को मारेर अगाडि बढ्न सकिने स्थिति योग भने कालपुरुषको चौथो राशि यानि कर्कट राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा अमृत फल, शुभ फल प्राप्ति हुँदैछ। सूर्यले तपाईको जीवनहरूमा मान सम्मानहरूमा वृद्धि गर्दैछन्। व्यक्तिहरूलाई मालामाल बनाउने स्थिति अनि योगहरू पनि विशेष गरेर यहाँ असोजको महिनामा बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। असोजको महिनामा भने लक्ष्मी प्राप्ति, धन प्राप्तिका योगहरू विशेष गरेर बन्नेछन् र तपाईको मनले स्मरण गरेका र सोचेका, आँटेका, ताकेका कार्यहरू पूर्ण बन्ने योगहरू बनिरहेका छन्। मालामाल अनि सफलताले भने तपाईलाई वरण गरिरहनेछ। कर्कट राशि भएका व्यक्तिहरूका लागि असोजको महिनामा अत्यन्त शुभ योग बनिरहेको छ। र अब जुन कर्कट राशि भएका व्यक्तिहरूलाई लग्नमा नै चन्द्रमा अवश्यमेव तपाईको धनको त वर्षा नै हुन्छ पनि भनेर भनिएको छ। जसको जन्म कुण्डलीमा अथवा जन्म लग्नमा अथवा गोचर कुण्डलीमा लग्नमा नै जसको चन्द्रमा हुने गर्दछ ऊ व्यक्ति जीवनहरूमा जे जस्तो कठिन परिस्थितिहरूलाई पनि सामना गरेर उसले आफ्ना इच्छा आकांक्षा र आफ्नो परिवारका आकांक्षा इच्छाहरूलाई सदैव परिपूर्ति गर्न सक्दछ पनि भनेर भनिरहेको छ मित्रवर्गहरू। र कर्कट राशिलाई पनि एकदम शुभ योग बनिरहेको छ। दोस्रो भावमा शुक्र ग्रह गएर बसेको छ। दोस्रो भावमा बसेको शुक्रले तपाईको बोलीको कारणले गर्दा व्यक्तिको अन्तर जुन मनलाई चोरेर तपाईले धन कमाउन सक्नुहुने गर्दछ। किनकि सबैभन्दा व्यक्तिको मनलाई जब चोर्न सको त्यो नै सबैभन्दा ठुलो चोर भनेर भन्ने गरिने गर्दछ। र यो तपाईले जुन आफ्नो कलाले, आफूमा भएको ज्ञानले र आफूमा भएको क्षमताले व्यक्तिको मन चोर्नमा सहयोग हुनुहुने गर्दछ र जसको कारणले गर्दा जब व्यक्ति खुसी भयो भने उसले तपाईलाई धन दिनमा केही पनि रहँदैन। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले भने व्यक्तिको भने अवश्यमेव भाग्य परिवर्तन र भाग्य उदय हुने योग पनि विशेष गरेर बनिरहेको छ। धनभावमा शुक्र, धनै धनहरू, सुखै सुखहरू जीवनहरूमा प्राप्ति गर्न सकिने, गाडी, वाहन, यात्रा, विदेश जस्ता यी क्षेत्रहरूबाट पनि तपाईलाई लाभ प्राप्ति गर्ने शुभ योग भने विशेष गरेर यहाँ कर्कट राशि भएका व्यक्तिलाई बनिरहेको छ। र पराक्रम भावमा सूर्यले तपाईलाई धनवान बनाउने गर्दछ, विद्वान बनाउने गर्दछ, ऊर्जावान बनाउने गर्दछ, शक्तिशाली बनाउने विशेष गरेर प्रयत्न भने सूर्यले तपाईलाई प्रदान गरिरहनेछ। व्यक्तिको आत्मबल अनि यो हिम्मतलाई भने एकदम पावरफुल बनाउनको लागि सक्रिय रूपमा अगाडि बढिरहनेछ, जुन कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ योग बनिरहेको छ। र त्यस्तै गरेर सुखकारक शुक्र पनि तेस्रो भावमा परिवर्तन गरेको छ, सुखमा वृद्धि हुनेछ। जुन एउटा धनकारक ग्रह र विद्याकारक र एउटा बुद्धिकारक ग्रह बुध पनि तेस्रो भावमा गएर बसेको छ, जसले व्यक्तिहरूको धन, विद्या, बुद्धि, वाणिज्य क्षेत्रहरूमा र कारोबार क्षेत्रहरूमा पनि एकदम रहस्यमय हिसाबले अगाडि बढ्ने योगहरू बनिरहेको छ। र बाहिर खुलेर एक कुरा भन्ने र भित्री अन्तर्हृदयमा अर्कै कुराहरू गुम्स्याएर राख्ने राशि भनेर पनि कर्कट राशिलाई भनिने गर्दछ। आत्मीयपनहरू र व्यक्तिको जुन अन्तर्हृदय भने धमिलोपन भएको राशि पनि भनेर कर्कट राशिलाई पनि विशेष गरेर लिइने गर्दछ। र अब चौथो भावमा त्यस्तै गरेर बुध ग्रह गएर बसेको छ। चौथो भावमा बुध ग्रह गएर बस्नु भनेको तपाईलाई व्यापारी बनाउँछ भनेर भनिएको छ। र व्यापारमा लागिरहेका व्यक्ति जहाँ रत्नको व्यापार हुने गर्दछ, जहाँ समुद्रबाट उत्पादन भएका, समुद्रबाट उत्पत्ति भएका वस्तुहरूको किनबेच कारोबार गरिन्छ, जहाँ फेन्सी पसलहरू रहेको छ अथवा तपाईले पसलको कार्यहरू गरिरहनु भएको छ, यस्ता क्षेत्रहरूमा भने तपाईलाई क्षेत्रबाट भने मनज्ञ रूपमा लाभ प्राप्ति गर्ने योगहरू भने यो असोजको महिनामा तपाईलाई प्राप्ति हुँदैछ। मंगल पनि चौथो भावमा गएर बसेको छ। मंगल पनि एउटा मंगलकारी ग्रह हो र मंगलले पनि तपाईको जीवनहरूमा हरेक प्रकारका उमङ्गहरूको क्षेत्रहरूमा भने मंगलमय प्राप्ति गर्ने छ र जसले एउटा जीवनहरूमा धन पनि प्राप्ति गर्ने योग भने कर्कट राशि भएका व्यक्तिहरूलाई बनाउँदैछ। र पाँचौं भावमा जुन मंगलकै राशि वृश्चिक राशि परेको कारणले गर्दा तापीय ग्रह, त्रापीय ग्रह अनि ऊर्जाशील ग्रह भएको कारणले गर्दा व्यक्तिलाई एउटा पढाइ क्षेत्रहरूमा पनि चिन्तन गर्ने, मनन गर्ने र पहिले पढेका कुराहरूलाई स्मरण गर्ने शक्ति भने मंगल ग्रहले पनि तपाईलाई पाँचौं भावको शुभ फलहरू प्राप्ति गर्नेछन्। र छैटौं भावमा बृहस्पतिको राशि परेको छ। बृहस्पतिको राशि छैटौं अनि द्वादश भावसँग तपाईको सम्बन्ध बन्नु भनेको अलिकति अरिष्टको सूचक हो है भन्ने कुरा पनि रहने गर्दछ। व्यक्तिलाई रोगी बनाउन सक्दछ अथवा रोगको उत्पन्न हुन सक्छ तपाईको जीवनहरूमा पनि भनेर भनिएको छ। र शरीरमा भएका रोगहरू अझै बढेर जान सक्छन् पनि भनिएर भनेको छ। र रोग भावमा पनि विशेष गरेर बृहस्पति बसेको छ भने जुन पारिवारिक क्षेत्र अनि आठौं भावमा गएर शनि ग्रहसँगै राहुको प्रभाव पनि भएको कारणले गर्दा जीवनहरूमा आकस्मिक रूपमा तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने तपाईको जीवनहरूमा रहन सक्दछ। यो महिना गरेका तपाईको कार्य भने एकदम प्रशंसनीय रहनेछ, एउटा उदाहरणीय रहनेछ। विशेष गरेर जुन कर्कट राशि भएका व्यक्तिहरूका लागि आठौं भावमा राहु, यसले आकस्मिक रूपमा जीवनहरूमा धन लाभ प्राप्ति गर्ने गर्दछ। व्यक्तिहरूको एउटा जुन लोकप्रियता भने बढेर जाने योगहरू बनिरहेको छ। र नवम भावमा शनि ग्रह गएर बसेको छ। भाग्य विधाता ग्रह जुन शनि ग्रह तपाईको नवम भावमा भाग्य भावमा गएर बसेको कारणले गर्दा तपाईको अलिकति भाग्य शक्ति कमजोर अलिकति बन्न सक्दछ। भाग्य त तपाईको राम्रो छ, तर पनि जुन अलिकति मन्दगामी ग्रह तपाईको भाग्य भावमा गोचर बसेको कारणले गर्दा, गोचर रहेको कारणले गर्दा अलिकति तपाईले भनेको समयमा कार्यहरू सफल बन्न नसक्ने योगहरू पनि कर्कट राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा प्राप्ति हुँदैछ। त्यसै कारणले गर्दा जुन शनिको उपासनाहरू गर्नाले जति गर्न सक्दा गर्नुभयो त्यति नै तपाईको लागि उत्तम भने विशेष गरेर रहने गर्दछ। र केही क्षेत्रहरूमा तपाईलाई अप्ठ्यारो बाधाका स्थितिहरू बनेका छन् भने विशेष गरेर सतर्क, संयम अनि सावधानी भने अवश्यमेव रहनुहोला। र त्यस्तै गरेर दशौं भावमा शुभ ग्रह मंगल, एकादश भावमा शुभ ग्रह जुन शुक्र ग्रह भएको कारणले गर्दा दशौं भाव कर्म क्षेत्र अलिकति अप्ठ्यारो भनिए तापनि आय क्षेत्र भने एकदम शुभ रहनेछ। शुक्र ग्रह धनभाव र एकादश भावसँगको सम्बन्ध बनाएको कारणले गर्दा अवश्यमेव तपाईलाई गाडी, वाहन, घर, घडेरीहरूको सुखहरू अवश्यमेव शुक्र ग्रहले तपाईलाई उपलब्ध गराउनेछन् भने बाह्रौं भावमा बृहस्पति ग्रह गएर बसेका छन्। जुन विदेशमा गएर बसेका व्यक्तिहरूका लागि विशेष गरेर लाभ छ भने स्वदेशमा रहेका व्यक्तिहरूका लागि केही अलिकति कम मात्रामा लाभ रहेको छ र विदेशमा भएका व्यक्तिहरूलाई धेरै लाभ प्राप्ति गर्ने समय योग पनि विशेष गरेर यहाँ बनिरहेको छ। असोजको महिनामा कालपुरुषको चौथो राशि अनि कर्कट राशि भएका व्यक्तिहरूलाई र तपाईको पनि कर्कट राशि हो भने तपाईको लागि एकदम शुभ थियो, लक्की थियो, भाग्यवान योग प्राप्ति भएर तपाईको हो जुन शुभ योग प्राप्ति गर्ने योग भने असोजको महिनामा बनिरहेको थियो, रहिरहेको छ अनि भइरहेको छ मित्रवर्गहरू भन्दै आज यो कर्कट राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।